जताततै इलेक्सनको माहौल चलिरहेको बेलामा आज हामी हेर्नेछौँ केही इलेक्सनको स्याभेज मिम्सहरू हैन। Let's go है त। भोट केमा कमेन्ट गर्न नभुल्नु है त।
यो पार्टीको मासु यति राम्रो बन्छ भने देश कति राम्रो बन्छ।
कुन पार्टी हो?
घन्टी बजार फोनको।
कुन पार्टीको हो बे?
भोट केमा?
मान्छे तर अलग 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 अलगका मान्छे भेटिरहन होइन। टेक्नोलोजी सबै ठाउँसम्म पुगिसकेको छ भन्ने कुरो, इन्टरनेट भनौँ, टेक्नोलोजी के भनौँ।
बा भोट केमा?
भोट त अब भन्नै पर्दैन नि।
भोट किन?
भाले टुप्पीमा घन्टीमा नान जय घन्टी।
भोट केमा हाल्ने आमा?
एमालेमा।
एमालेमा? एमालेमा किन हाल्ने हो?
हामीलाई भत्ता दिन्छ, खान पाइन्छ।
एमाले भत्ता सत्ता दिन्छन्, खाना साना पाइन्छ रे। हे भगवान, एमाले गर्नु गरेछ है फेरि।
अनि एमाले आएको चिन्ह के हो त अनि?
घन्टी। घन्टी।
यो पनि राम्रै टेक्निक हो। घन्टीमा भोट हाली एमालेलाई जिताउँ है गाइज।
चाहिँ यो पहिलो लाइनको तेस्रो कोठामा।
म त घन्टी बजाउनु पनि लागेको यसपालि।
बसमानपुरले त मुजी त पुग्ने भोट लिन आउने मुजीला भने पट खोलेर देखाउने मै हो।
काकाले ठोक्छ नि त अनि। पक्कै पनि डेन्टिस्ट हुन् कि क्या हो?
एक सेकेन्ड। लेकिन ये साला कर क्या रहा है यहाँ पे?
टुपी कहाँ कसकोमा गएछ त? बुझाइ छैन होला।
के भएको भन्छ यसलाई? के भएको भनेको छ?
त्यत्रो बेर हेरेर लास्टमा त के भएको छ रे? हे भगवान।
गगन थापा जस्तो जस्तो पार्टी त होइन होइन तिमीहरू। गगन थापाले चाहिँ के भनेको भने गरिब मेरो जनता होइन, धनी मात्र मेरो जनता भने है गगन थापाले।
काङ्ग्रेस गरिबको पार्टी होइन, काङ्ग्रेस सुकुम्बासीको पार्टी होइन, काङ्ग्रेस हुने खानेको पार्टी, काङ्ग्रेस गाडी घोडा हुनेको पार्टी, जग्गा जमिन हुनेको पार्टी।
अनि ग्यास
यस्तोसम्म भन्न भ्याइसक्यो मान्छेले। आमामामामा। धेरै पहिला भने होला सायद भन्न त, तर पनि त्यो त होइन नि यार। हाम्रो पार्टी भने धनीको लागि मात्र
पानी जहाजहरू त अनि ल्याउने कुरा छ नि त। ग्यास पानी जहाजहरू त ल्याउने कुरा छ नि।
सके त हामी हिँडेका हिँड्दैछौँ पानी जहाजमा। अस्ति रेलबाट काँक्रेबाट चढेको एकैचोटि दमकाएर रोको, उहाँ पोखरा जान्छु भने हो नि उत्रे।
स्याभेज स्याभेज लेभलको मान्छेहरू छन् यार। तर
अहिले यो पालि के सोचिरहेको छ? मन के छ भन, मनले के भनेको छ?
मन त ठुलो छ, अरू त भएन यार।
अहिले घन्टी हाल्ने हो, त्यही भनेको छ भन्ने।
हाम्रो प्युठानको होनार
कमेन्ट त
जेनजी।
ओ जेनजी हो।
जेनजी मै हो।
चुप कर बे कुत्ते।
जेनजी मै हो भन्छ त फेरि को यो बोला?
मेरो बुद्धि के भएको होला है?
मेरो बुद्धि के भएको?
म अहिले यसो जस्तै यहाँ बसेर अब काम गरे जस्तो मेरो घरमा अहिले गएर गरेको भए के हुन्थ्यो होला है? म के न के हुन्थ्यो होला।
तर होइन, यिनीहरूलाई त फलप हान्छ न। ऋषि दाजु त एकदम कडक एक नम्बर हुनुहुन्छ नि। ऋषि दाजु चाहिँ, ऋषि दाजु is the best है यो चिजमा चाहिँ। Publicity stunt.
पैसा डढेको हिसाबले चाहिँ भएन नि। पैसा त्यत्रो त नेताहरू पैसा डढेको अनुसारले देशको विकास भयो। देउबाकोमा डढो, गिर्जा के अरे डढो होला, डढो होला,
उहाँकोमा डढो भनेको
डढ्यो होला नि मायाकुरीहरू भित्रभित्र कति थियो केता थियो, को गएर घरमा गई खोज्ने गर्न पाएनन्।
घन्टी भन्ने पार्टीलाई
भेडा भए तिमीलाई जलाउँथे, बच्यौ भन मायाकुरी।
चलाउने हो भने घन्टीलाई भोट हाल्नु होला।
अच्छा,
ठीक है। फर्स्ट भेराइटी रुखा दिनु होला, रुखा हाल्न मन लाग्दैन भने सूर्य भोट हाल्नु होला।
मान्छे मार्नेलाई सहयोग गर्ने कि देश चलाउने?
सिधा हो क्या, सिधा यसरी यसरी दिनु पर्यो क्या। यो पटक एकदमै राम्रो गरिरहेछन् सबैलाई, सबै जनतालाई ह्याट्सअप छ। Because चाहे हर्क दाजु किन नहुन्, चाहे बालेन किन नहुन्, चाहे रवि किन नहुन्, जो पनि केपी नै किन नहोस्, केपीको कुनै पनि कार्यकर्ता किन नहोस्, I mean त्यो क्यान्डिडेट किन नहोस्, अनि तिमीहरू त्यो के हो हाम्रो काङ्ग्रेसको पनि किन मान्छे कुनै नहोस् होइन, सबैलाई खनिखेदो चाहिँ गरिरहन्। सोध्नु चाहिँ पर्छ कि, प्रश्न गर्ने बानी पहिलेदेखि बसेको भए अहिलेसम्म सायद केही राम्रो हुन्थ्यो होला। बास बधाइदियो। यतिको चाहिँ भइरहने के मान्छे चाहिँ। अब
हर्क साम्पाङज्यूले बालेनलाई म कुनै हालतमा जित्न दिँदैन भनेछ क्या झापा 5मा।
बिचरा अनि खुसी केही कुराबाट त खुसी मिल्नु परेन उहाँलाई पनि, खुसी हुन दिनु न त अनि।
खुसी हुन दिनु न।
I love you भन्नु क्या।
यो फेरि गुगाने मान्छे होइन यो, यसलाई खुवाउनु पर्यो क्या, यसलाई खुवाउनु पर्यो। मान्छे कहाँ समातेर खुवाइहाल्नु पर्यो क्वाप्ल्याक्क एक प्लेट।
A few moments later.
कहाँ गएर आउनुभएको?
म भन्दै तोमा गएर एमालेको यो चाहिँ घन्टी लगाएर आएको।
भोट चाहिँ केमा हाल्ने?
भोट एमालेमा।
अब किन बाटोमा हिँड्ने छोरालाई गोली हानेर मारिदिन्छन्? त्योभन्दा अब बुढेसकाल भइरहेछ, आमा पार्टी हिँड्ने, आमालाई मारे मार्छन्, छोराहरू बच्छ।
यसरी सिधा सिधा हो क्या यो। एक बुझ्ने मान्छेहरूले चाहिँ बुझिरहेछन्, नबुझ्नेहरू पैसा खाएर बोलिरहेछन्, त्यस्तै हो।
केपी बालाई जिताउन आएको हो।
कतारबाट बालाई जिताउन भोट हाल्न त आइछस् केटा। अब फर्किँदा चाहिँ बाको अलिकति गुलेर फर्किनु, यसो प्रसादको रूपमा खान हुन्छ।
फेसबुकमा स्ट्याटस लेख्दैमा अनि त्यो 4-5 रुपियाँ उठाएर समाजसेवा गरे जस्तो गरेर ज्याकेट गर्दैमा, अर्को काम गर्दैमा प्रधानमन्त्री म बन्छु।
तेरै बाउ केपी ओली बन्छ होला नि, जाँठी त जस्तो चाक हलाउने र केटाहरू चाक हलाउने साँप्रा देखाउने जस्तो हो र।
हो भने के साँप्रा देखाएर चाहिँ अनि तिमी बन्छौ साला झोले। केपीहरूले नै कन्सर्ट मिलाइदिए जस्तो छ हौ त्यहाँ सबै, त्यस्तै चाहिँ लाग्यो।
तैँले दुध देखा पैसा पनि त तैँले लगेर दिनस् त 5 रुपियाँ कतै।
हो, सही बात हो, सही बात हो।
दिनबाट पढाउने हामी पर्खेको परेको छौँ त, कति पर्खिनु अब यहाँ? 5 वर्ष, 10 वर्ष, 20 वर्ष।
चाहियो धनी पूर्जा होइन?
हो भन्नु न।
हो, त्यो आउँदैछ।
आउँछ, आउँछ। होइन, त्यसो के धनी पूर्जा आएर मात्रै भएन नि त।
अनि के?
म दिन्छु म।
को बौला हो बे यो?
कतिको लागेको छ चुनाव?
को त्यो त्यस्तो गुन्डागर्दी हान्ने भोसडीके गुन्डागर्दी हान्ने हिँड्न छ नि अझै पनि भ्यान्डचोदहरू पाइपै पाइप ग्यास ल्याउँछु रे भ्यान्डचोद, अलिक ग्यासको सर्टेज भइरहेछ यार।
कतिको लागेको छ चुनाव यहाँहरूलाई चाहिँ?
हामीहरूलाई त पसिना आउने गरेर लागेको छ।
पसिना आउने गरेर लागेको छ।
केपी शर्मा ओली अब प्रधानमन्त्री भए 6 महिनामा घर घर ग्यासको पाइप
घर घर उसले पहिले पनि पुऱ्याएको हो नि, तपाईँलाई थाहा छैन? हामीले यहाँ पुऱ्यायो त, घर घरमा पुऱ्यायो, यहाँ पाइपलाइनमा अब ग्यास पुऱ्यायो।
मात्र 6 महिनामा क्या, मात्र 6 महिनामा ग्यासको पाइप जोडिदिने, त्यो पनि नेपालकै ग्यास फेरि।
त्यो रेल पुऱ्यायो यहाँ काठमाडौँमा, देख्नु भएन तपाईँहरूले?
बाजेहरूले अहिले बुझ्दैछन् कि बल्ल सबैले, त्यो हामीले दिएको वृद्ध भत्ता पनि यी राणाबानले आफ्नो गोजीबाट दिएका होइनन् र यिनले पनि केही चोडाउनेवाला छैनन् भन्ने कुरो सबैले बुझिसक्यो। अब यत्तिको बुझ्यो भने चाहिँ हुन्छ।
अवस्था के छ अहिले चुनावको?
चुनावको अवस्था हावा यो पुराना पार्टीहरूले सफा पारेर चाहिँ साफ पार्ने भन्छ सबैजना, त्यसले गर्दा म पनि साफ गर्ने तिर लागौँ कि भन्दैछु।
एकदम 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 एकदम।
उहाँले चाहिँ बालेन शाह भन्नुभयो होइन, अब हाम्रो अङ्कलले चाहिँ कसले चाहिँ बालेन शाह त छिक्ने प्रधानमन्त्री।
किन अङ्कल पक्कै पनि अनुहार हेर्दा, अनुहार त पक्कै पनि हर्क साम्पाङतिरकै मान्छे जस्तो लाग्यो।
प्रधानमन्त्री
देखिरहेको छु।
देउवाले खाएको पैसा कहिले हामीमा बाँड्ने हो? हामी प्रतीक्षामा छौँ।
बालेनले जिते पनि म यो नेपाल छोड्न तयार छु। म यो नेपालमा बसेर म पानी पनि खान्न।
Are you comedy me?
को हो बे यो?
जे मन लाग्यो त्यही बोल्दैछन्, भोलि नै जित्यो भने अनि तिम्रो गाँड मार्छन् नि फेरि, थाहा पाइराख्नु व्यक्ति फेरि।
76 जनाको जिम्मा लिनु पर्यो भन्दैछन्।
कसरी लिने? केपी ओलीले गोली ठोक्या हो? गोली ठोक्न लाउने मान्छे त ऊ हो नि, बालेन हो नि।
के छ क्षेत्र नम्बर?
त्यो आन्टीको बुद्धि छैन कि यत्तिकै हावा तल बोल्छ नि, कसकी आमा हुन् हौ? घर आफ्नी आमालाई राम्रो छ क्लास देऊ त बाबा। ठोक्न लाउने बालेन हो नि भन्छ नि यार। थोरै बुद्धि पनि भए त हुन्थ्यो नि यार। अति झोलिनी रहेछ नि यार। कसकी आमा हुने?
केपी ओलीले गोली ठोक्या हो? गोली ठोक्न लाउने मान्छे त ऊ हो नि, बालेन हो नि।
के छ क्षेत्र नम्बर 5 को यो विशेष बताइदिनु पर्यो बुवा।
मेरो चाहिँ कुरा के छ भने नि, मसँग कसैले आज तपाईँहरूले ठिक्क आउनुभयो कि म यससँग कसैले कुरा गरेको छैन। मेरो केपी चाहिँ तल यो रस्तामा लडोस्।
बाबु मलाई यो घन्टी पनि खासै गतिलो लागेन।
होइन आमा, घन्टी त राम्रो पार्टी हो नि, घन्टीले के बिगार्यो त्यस्तो तपाईँको?
अरू पार्टीले नै मासु भात बाँड्दैन घन्टीले, कमसेकम मासुको झोल मात्रै दिए पनि यसो भात गन्ध लाएर खान्थे नि।
भात गन्ध लाएर खान्थे नि होइन?
त्यसलाई चाहिँ हान्नुपर्ने गोली, अब त्यो बच्चालाई हानेर मार्यो क्या अन्त नि। त्यसलाई
हाम्रो गल्ती छैन भन्छ नि त्यो कुरामा।
ए छैन भन्दा त्यो भनिहाल्छ नि झोलेहरूले, भनिहाल्छ नि झोलेहरूले। त्यो जलाउने भन्दा पनि दुई चारजनालाई त्यहाँ डढाउनु पाए झन् राम्रो हुन्थ्यो, अब डढाउनै पाएन क्या।
हो बिल्कुल बिल्कुल बिल्कुल, त्यो हेलिकप्टरमा नभागेको भए अलिअलि डढाउनु पनि पाइन्थ्यो होला। म्याड किल्लाले भागेर पनि ज्यान बचाएका हुन्।
ताली दिने भए राम्रो हुन्थ्यो। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद। भोट केलाई? सूर्यलाई। भोट केलाई? सूर्यलाई।
ती बाजेहरू भोट हाल्ने दिन्छ टिक्ने हो कि नै? 15-20 दिन टिक्छ कि टिक्दैन हौ, गाह्रो छ यहाँ त।
30 वर्षदेखि त्यही नै ग्यासै बाँड्छु भनेर चुनाव लडेर र जितेर हुन्छ, के गर्न सक्यो केपी शर्मा ओलीले?
हो।
भ्युटाहरूले हुन्छ देशमा रोजगार हुन्छ, उद्योग धन्दा कल कारखाना सबै बेचिदिने, भ्युटाहरू बनाएर भयो।
हो, यसरी हान्नु पर्यो क्या म्याट टोक्नेलाई।
किन्न लगाएर अनि खोइ रोजगार खोइ?
साला पानी पानी भन्न नदिने गरी दिएको दिए गर्नु पर्यो क्या यी मुलाहरूलाई त।
जितेका।
अजय देवगन, ओ भाइ साहब।
तपाईँलाई केपी ओली मनपर्छ कि बालेन?
मलाई केपी ओली मनपर्छ, तर चुनाव जितेको होइन, हारेको केपी ओली।
लुसिफरहरू मिलेर मेरो देउता जस्तो केपी बालाई राक्षसको ट्याग दिएर देश निकाले। यदि केपी ओली राक्षस हो भने
हामी राक्षसको वर्गहरू हौँ। केपी बाला हान्नु निक्लेको गोली सबैभन्दा सुरुमा यो छाती चिरेर निक्लिनुपर्छ।
चुप कर बे कुत्ते।
त्यो सिंह
कोहीले हान त यो भोसडीलाई, हान त मादरचोदको गाँड हान मुला, गोली होइन गाँड हान यो मुलाको। कति चाट्न सकेको, फेरि चाट्नेवाला पनि न दारी न झाँटाको अवस्था छन् यार। जे मन लाग्यो बोले खान टोक्नेहरू।
पहिला सूर्य चिन्ह लिएर आउनुभयो, त्यसपछि कलम चिन्ह लिएर आउनुभयो, त्यसपछि तपाईँले तारा चिन्ह लिएर आउनुभयो। तपाईँलाई हामीले के गरेर तपाईँलाई विश्वास गरेर तपाईँलाई उ दिने, तपाईँलाई विश्वास गरेर हामीले के भनेर दिने? यसको जवाफ मलाई दिनुहोस्। एउटा कुरा, तपाईँले आज 3 वटा पार्टी चेन्ज गरेर आउनु हो भने जनताले एउटा कपडा चेन्ज गर्न सकेको छैन। परार साल तपाईँलाई क्वेसन गर्दा मैले यही कपडा लाएर यहाँ म आएको थिएँ नि, म यही मेरो फोटो देखाइदिन्छु तपाईँलाई, यही कपडा लाएर म यहाँ तपाईँलाई क्वेसन गर्न आएको थिएँ। मैले आज एउटा कपडा चेन्ज गर्न सकेको छैन, तपाईँले पार्टी चेन्ज गरेर आउनुभयो। तपाईँलाई विश्वास गरेर हामीले भोट कसरी दिने? तपाईँले म यहाँ आउँदाखेरि राजेन्द्र पाण्डेले पुल हाल्ने हो रे भनेर भनेको हिजोको 67 सालको कुरा आज कति गयो? 82 साल हुँदाखेरि तपाईँले एउटा पुल हाल्न सक्नु भएन। आज जनताको अगाडि तपाईँ भोट माग्न कसरी आउनुहुन्छ? तपाईँले यो गरेर त्यो गरेर तपाईँले कतिवटा भन्नुभयो? तपाईँका खल्तीबाट ल्याएर हालेर तपाईँको ताल्तीको बेचेर ल्याएर हाल्नु भएको त होइन होला नि। सबै जनताको कर काटेर तपाईँले सब एक एक पसलबाट उठाएको दुनियाँको भ्याट उठाएको पैसाले तपाईँले गरेको होइन, तपाईँले गरेको होइन।
के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
अब युवा बुढा यिनी बुढापाका रियाले बुढा हुला फ्याँकिने हो, युवा ऊ उहाँहरू जस्तो जेनजी पुस्ता आउनै पर्छ। नेपालमा यिनी रियाले बुढा हुला राखेर कामै छैन, कामै छैन,
एकदम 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 यार,
यहाँको जवाफ लिन्छु है।
कामै छैन। बिन्ती छ तपाईँहरू अब बाई बाई गरिदिनु होला।
यत्तिकै कठोर, यत्तिको कठोर त हुनुपर्छ है।
मेरो अभिभावकको उमेरको तपाईँ हुनुहुँदो रहेछ, म नजन्मिँदादेखिको तपाईँ राजनीति
हो,
हस्, यहाँको जवाफ म माग्छु, सर, म माग्छु।
गरेको, आजदेखिसम्म तपाईँले किन गर्नु भएन यो?
हस् हस्।
केपी ओली अत्यन्त महत्त्वपूर्ण हुनुहुन्छ देशका लागि, त्यसकारण उहाँलाई जतन साथ माटो मुनि गाडिदिनुपर्छ।
यो स्टेटमेन्ट चाहिँ कडा लाग्छ यार। यत्तिको आँटले सब मलाई मुख अगाडि उनीहरूको अगाडि भन्न सक्यो भने, तर अब सायद केही चेन्जेस आउँछ, कि त देश उँभोतिर लाग्छ कि त देश उँधोतिर लाग्छ। So that's it for today guys, and आशा गरौँ छिटै अर्को भिडियोमा भेटौँ भन्दै आजको लागि हामी लाग्दैछौँ। जय नेपाल।